नमस्कार, मार्गदर्शन टिभीमा तपाईँलाई पुनः एकपटक स्वागत छ। इन्डियन प्रिमियर लिग आइपिएलको जारी सिजनमा दिल्ली डेयर डेभिल्सबाट खेलिरहेका नेपाली युवा लेग स्पिनर सन्दिप लामिछाने उत्कृष्ट इकोनोमीमा बलिङ गर्ने खेलाडीको सूचीको शीर्ष स्थानमा उक्लिएका छन्। शुक्रबार राति चेन्नई सुपर किङ विरुद्ध आइपिएलमा आफ्नो दोस्रो खेल खेलेका सन्दीप आइपिएलका सबै बलरलाई पछि पार्दै उत्कृष्ट इकोनोमीका साथ शीर्ष स्थानमा उक्लिएका हुन्। दुवै खेलमा 8 ओभर बलिङ गरेका सन्दीपले 46 रन मात्रै खर्चेर 2 विकेट लिएका थिए। उनको इकोनोमी 5.75 को मात्रै रहेको छ। बलरहरूले उनीहरूले खर्चेको रनको आधारमा इकोनोमी रेट निकालिन्छ। कम रन खर्चदै प्रभावशाली बलिङ गर्ने खेलाडीहरू शीर्ष स्थानमा पर्छन्। बलरहरूको उत्कृष्टताको मापन गर्ने एक मुख्य औजार उनीहरूको इकोनोमी रेट हो। उनीसँगै उत्कृष्ट इकोनोमीको सूचीमा राजस्थान रोयलबाट खेलिरहेका न्युजिल्यान्डका ईशा सोधी दोस्रो स्थानमा रहेका छन्। उनको 14 ओभर बलिङ गरेका उनको इकोनोमी रेट 5.93को रहेको छ। उनको 4 विकेट लिएका छन्। सोही सूचीमा सनराइज हैदराबादबाट सन्दीप शर्मा 6.31, राजस्थानका टी आक्री सोट 6.33 र मुम्बईका जसप्रीत बुमराह 6.86 क्रमशः तेस्रो, चौथो र पाँचौं स्थानमा रहेका छन्। सन्दीपले शुक्रबार चेन्नई विरुद्ध 4 ओभर बलिङ गर्दै 21 रन मात्रै खर्चेर 1 विकेट लिएका थिए, जसमा उनले 10 बल डट फालेका थिए। त्यसअघि डेब्यू खेलमा उनले बेङ्गलोर विरुद्ध 4 ओभर 25 रन खर्चदै 1 विकेट लिएपछि उनी उत्कृष्ट इकोनोमीको पहिलो सूचीमा आएका हुन्।